परमेश्वर भेटिने भयो। उहाँको स्वागतको लागि एक मुठो धुप, एक मुठी फुल अक्षता लिएर यहाँ जानु भनिदिनु न ल त। सिटी पो भन्छ त। अनि परमेश्वरज्यू, हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो के रे?
हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम मिस्टर थानेश्वर।
हजुर। अनि हजुरको बाको नाम?
बाको नाम खड्केश्वर।
अनि हजुरको हजुरबाको नाम?
महेश्वर।
अनि हजुरको आमाको नाम?
आमाको नाम ईश्वरी।
हजुरआमाको नाम?
हजुर आमाको नाम महेश्वरी।
ल सब
अनि श्रीमतीको नाम खड्केश्वरी।
ल हेर त, सबै स्वरै स्वर, स्वरी नै स्वरी हुनुहुँदो रहेछ। परमेश्वरलाई मेरो फेरि प्रणाम छ है।
धन्यवाद।
अनि हजुर कहाँ बस्नुहुन्छ परमेश्वर?
म पहिला बस्ने त यही प्युठानको सारीबाङ हो है।
हजुर हजुर
मेरो बाउको नाम पहिला पनि मैताबहादुर थियो, अहिले चाहिँ खड्केश्वर भएको छ।
हजुर। ए
पहिला बस्ने चाहिँ यही प्युठानको त्यो माथि खलङ्गा तल सारीबाङ हो है।
हजुर परमेश्वर।
अहिले चाहिँ काठमाडौँको बानेश्वर।
ए अनि हजुरको मामा घर नि?
मेरो मामा घर काठमाडौँको त्रिपुरेश्वर।
अनि हजुरको ससुराली नि?
मेरो ससुराली काठमाडौँको ज्ञानेश्वर।
ल हेर त, सबै स्वरै स्वर पो हुँदो रहेछ। परमेश्वरलाई मेरो कोटी कोटी प्रणाम छ है।
धन्यवाद।
हजुर। ए अनि
अनि मलाई चाहिँ जे पाए त्यही भनेर सोध्ने तिमी चाहिँ को?
म यहाँ यो मै हो हजुर।
प्युठानमा तिम्रो कोही आफन्त छ?
छन् सबै आफन्तहरू छन्।
को
जुन अब मेन आफन्त चाहिँ सुभाष केसी हो।
मेन आफन्त को हो? सुभाष केसी को पर्छ?
सुभाष केसी चाहिँ मेरो बुवाको, मेरो काकाको, मेरो माइलो बुवाको, मित बाको, फुपूको, साइलो बुवाको नातिको कान्छो भाइ।
ए भनेपछि सुभाष केसी तिम्रो आफन्त।
हजुर हजुर, एकदम नजिकको आफन्त।
अनि तिम्रो ससुराली चाहिँ कहाँ नि?
अब मेरो नजिकको मान्छे सुभाष केसी भएपछि मेरो के सोध्नु हजुरले?
ससुराली
ससुराली महादेव बेसी
त्यो प्युठानमै छैन।
होइन, म धादिङको महादेव बेसी।
ए अनि तिम्रो घर?
मेरो घर चाहिँ चुत्रा बेसी।
ए अनि तिम्रो नाम नि?
मेरो नाम चाहिँ परमेश्वर दारी हो, दारी बा।
हातमाथि, हातमाथि,
ए प्रभु, हजुरको
हातमाथि, हातमाथि,
प्रभु
हातमाथि।
प्रभु कोला कोला, अहिले मेरो सातोको भने के होला? यसरी बन्दुक देखाएर है नभन्नुहोस् न, मेरो पिसाब पनि सक्छ।
तिमी यहाँबाट गइहाल, तिमी यहाँबाट गइहाल। तिमी चोर हो, तिमी फटा हो, तिमी बदमास हो, तिमी भाते हो, तिमी घाते हो,
लौ न, लौ मार्यो, लौ मार्यो। नाइ,
तिमी बदमास हो।
कसले भन्यो?
यहाँबाट गइहाल। यस्तै भनेर मेरो श्रीमतीले थर्काउँथे मलाई।
मलाई त मलाई भने भन्दा नि रात उसको श्रीमतीले उनलाई पो थर्काएको कुरो गरे रहेछ। मलाई भने भए एकचोटि खोकिदिन्थे, सीमा पारी पुर्याइदिन्थे। अनि ए बाबु, परमेश्वर बाबु, श्रीमतीले त्यसरी गाली गर्दाखेरि श्रीमतीलाई च्याप चगल्दा समाएर यसरी फना घुमाएर भ्वाकी भ्वाक भ्वाकी भ्वाक भ्वाकी भ्वाक यसरी लात्तीले हान्नुहुन्न है श्रीमतीलाई। श्रीमतीको कानुन त कडा हुन्छ बाबु। फेरि जुन घरमा श्रीमती सुखी र खुसी हुँदैनन् नि, त्यस घरमा ईश्वरले बास गर्दैनन् भन्ने भनाइ थियो के बाबु। अनि श्रीमतीले बाबुलाई यत्रो गाली गर्दाखेरि बाबुले अलिकति पनि गाली नगरे।
पहिलो गएको श्रीमतीलाई कसरी गाली गर्नु?
लौ मार्यो, श्रीमती त पहिलो जानुभएको थियो। ए अनि बाबु श्रीमती पहिला गएको कति दिन भयो?
15 दिन भयो।
अनि 15 दिनसम्म अहिलेसम्म पुलिस कहाँ खबर नगरे त?
पुलिसका खबर नगर्ने। अब खास त म आफै पुलिस है, श्रीमती हराएको चाहिँ पुलिसका खबर नगर्ने।
ए साथी त्यही त।
अब पहिला मेरो भटभटे हराउँदाखेरि पुलिसलाई खबर गरेको, श्रीमती भेटाएछ र 15 दिन चढेर के अरे बाइक भेटाएछ र 15 दिन चढेर फिर्ता गरेको थियो।
हजुर ल मार्यो,
अहिले त मेरो स्वास्नी नै हराएकी छ।
ल हजुर
फेरि हेर दारी भए आफ्नो त फेरि पुलिसको ड्युटी हेरिन्छ ब्युटी भन्ने मान्छे है।
त्यही त,
अनि म चाहिँ पुरा ड्युटी गर्दै ब्युटी हेर्दै हिँड्दो गर्दै रहेछु, श्रीमती चाहिँ ब्युटोसँग उडेर पहिलो गएछ।
ल मार्यो
अनि खास कुरो चाहिँ अनि अब बिहे गर्नु पर्यो भनेर काठमाडौँमा एउटी केटीलाई चाहिँ बिहे गर्न तयार थियो, 3 दिन बाँकी थियो।
हजुर,
त्यसका बाजे हाकिमको श्रीमती परिचय।
ल मार्यो
अनि हाकिमले चाहिँ यहाँ प्युठान सर्रा गर्थ्यो है।
हजुर,
अनि प्युठान सर्रा गरेपछि यहाँ बिजवारमा एउटी केटीसँग फेरि लभ पर्यो।
ल मार्यो।
लभ पर्यो, अहिले त छुटिसक्यो।
ए ल किन किन छुट्यो?
किन छुट्यो भनेर सोध न। अब लभ पर्यो 3 दिन भएको छैन, मलाई हालिदेऊ रे।
ल
आज मलाई हालिदेऊ रे, भोलि मेरो आमालाई हालिदेऊ रे, पर्सि मेरो माइजूलाई हालिदेऊ रे, निकोर पछि त्यो मेरो काकीलाई हालिदेऊ रे, अनि अर्को पर्सि चाहिँ मेरो फुपूलाई हालिदेऊ रे। मैले कति हालिदिनु?
माफ गर्नु होला परमेश्वरज्यू, मैले यो के बुझिनँ नि त अलिकति, के हाल्ने भने?
Recharge card.
ए
नराम्रो सोच्यो कि क्या बुढोले?
म त के कुरै नबुझिरहेको के। अनि मलाई अलिकति मद्दत गरौँ न हजुर।
के मजा यो नभएकै दारी फेरि खुर्काउनु पर्यो।
कहाँ दारी खुर्किने कुरो गरेँ? अब दारीले नै मेरो पहिचान बनेको छ, हो कि होइन हजुर? दारीबाटै मेरो गीत छ, हेर्नुहोस्। दारी छैन, दारी छैन, दारी छैन, हो दारी छैन, दारी छैन, दारी छैन, जुम्रा परेर हो कि लिखा परेर हो कि यो ठिटाको दारी छैन। अघि एकजनाले सोध्नुभयो तपाईँ दारी बा होइन भने, अब दारी पालेको मान्छे बा नभएर आमा हुन्छ त, हो कि होइन भन्नु त?
हो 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 हो
अनि तपाईँलाई दारी चिलाउँथ्यो भनेर सोध्नुभयो, अब दारी चिलाए के भयो त? कन्याइदिने के आइतबार हो र, होइन हजुर? अनि दारीमा के एकदमै जुम्रा पर्थ्यो भनेर भन्नुभयो, अब दारीमा पर्ने नै जुम्रा लिखा त हो नि, दारीमा बाघ भालु अजिङ्गर पर्ने त होइन, हो कि होइन हजुर? अब वास्तवमा मैले दारी चाहिँ हेर्नु साहेब, मेरो छोरो धुर्मुसीकै लागि पाले हो।
हो हो
धुर्मुसीले जहिले पनि बा दारी पाल्नुहोस् असाध्यै सुहाउँछ भन्यो।
हो
एक दिन सोधेँ, बाबु म दारी पाल्दा कस्तो देखिन्छु भने त ओहो बा तपाईँलाई दारी पाल्दा त यति सुहाउँछ कि यति सुहाउँछ कि तपाईँलाई काटी कुटी झुसिलिकिरा जस्तो देखिन्छ। पछि भएन भनेर दारी काट्दै गएँ, दारी हजाम साहबले काट्दै जानुभयो, काट्दै जानुभयो, काट्दै जानुभयो, स्वाट छाला काटिदिनु भयो। ए भाइ साहब के गर्नुभयो भने चिन्ता नगर्नुहोस्, हामी दारी काटेको मात्रै पैसा लिन्छु, छाला काटेको लिँदैन अरे। पछि दारी काटेर गएँ धुर्मुसी अरे धुर्मुसी तैँले दारी पाल्दाखेरि झुसिलिकिरा जस्तो देखिन्छ भने होइन, अहिले मैले दारी काटेर आएको छु, ल भन अहिले कहिले कस्तो देखिन्छु भने त ओहो दारी काट्दाखेरि पनि कति सुहाएको तपाईँलाई, दारी काट्दाखेरि त काटी कुटी तपाईँ ब्रोइलर कुखुरा खुइले जस्तो देखिनुहुन्छ अरे। हेर्नुहोस् त, जे होस् सबैको आफ्नै विशेषता हुन्छ। जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ। यो दारी नबुझ्नेको लागि दारी हो, ऊ त्यो हात यसरी बस्ने रातो सल ओढेको बहिनीको लागि सुन्दर फुलबारी।
हो हो हजुरको लागि।
यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, उहाँ बहिनीको लागि सयपत्री फुलको थुङ्गा हो। होइन त हजुर? उहाँले समेत हो भनिसक्नुभयो। यो दारी काट्ने कुरो नगरौँ साहेब, मलाई एउटा मद्दत गर्नु पर्यो।
के मद्दत गर्नु पर्छ? अब दारी पनि नकाट्ने रे, जुङ्गा पनि नकाट्ने रे, अनि के तिम्रो मन्टो काट्नु पर्यो?
ए साहेब यसो नगर्नु न, मुन्टो काटिसकेपछि झन् पहिचान गइगयो नि। जे छ यही मुन्टो मात्रै छ।
अनि के मद्दत, के मद्दत?
मेरो बुहारी धुर्मुसेको बुढी सुन्तली हराई खोज्न मद्दत गर्नु पर्यो।
ए धुर्मुसको श्रीमती सुन्तली हराई।
सुन्तली हराई होइन के अचम्म हो।
सुन्तली हराए।
ल
हजुर।
के अचम्म, यो बुहारी मेरो हराउँछ, अब डाँको छोडेर यो रुन्छ, शङ्का पो लाग्न थाल्यो त मलाई।
ओए, तैँले शङ्का गरे? तेरो बहिनी मेरो बहिनी होइन, तेरो बुहारी मेरो बुहारी होइन, तेरो फुपू मेरो फुपू होइन, तेरो आमा मेरो आमा होइन, तेरो सानीमा मेरो सानीमा होइन, तेरो हजुरआमा मेरो हजुरआमा होइन, तेरो श्रीमती मेरो श्रीमती होइन।
त्यो त हो, त्यो पनि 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 हो।
झुक्केछु झुक्केछु।
मान्छे त पिपिउ नै रहेछस् नि।
ए पिपी भने के?
पिपिउ भने पोल्दा पोल्दै उछिटिया
तँ पनि त डिएसपी जस्तै छस् नि।
हो। मलाई डिएसपी डक्टर, यो खास डिएसपी के पुलिसकै डिएसपी भने
डिएसपी भने दारू खाएर स्वास्नी पिट्ने।
ल हेर त।
म त अहिले एसपी भइसकेँ, एसपी।
ए होइन, इन्सपेक्टरको फुली लाउनु भएको छ हजुरले, एसपी भइसक्नुभयो।
यो एसपी भने कहाँ हो? एसपी भने स्वास्नी पीडित।
ए ए ए ए
अनि आज चाहिँ म खासै सुत्या पनि छैन क्या, निन्द्रा लागिरहेछ।
त्यही त म सोध्नेवाला थिएँ, तपाईँ सुत्नु भएको रहन्छ किन किन खासमा यस्तो न?
रातभरि ड्युटी सकेर सुत्न खोज्यो, मच्छरले टोकेर सुत्नै दिन्न।
ए ए ए
फेरि त्यो मच्छर चाहिँ मेरै ससुराली गाउँको परेछ।
ल, अब मच्छर पनि ससुराली गाउँको, मितबाको गाउँको, मामा घरको भनेर कसरी थाहा पाउने साहेब?
अब कसरी थाहा पाउने भन्दाखेरि सुते बेलामा कानमा आएर ज्वाइँ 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 गर्छ। अनि ससुराली गाउँको नभएर के मामा घरको हुन्छ त?
त्यो त ससुराली घरकै हुनुपर्छ। अनि त्यसपछि के गरे
त्यसपछि ज्वाइँ गर्दै थियो है, झ्याम्म हानेर मारेर रुखमा टङ्गाइदिए, टोक्नै छोड्यो।
हजुर? अनि किन किन टोक्न छोडे?
अब त्यो मच्छरको मलामी गएछ नि त, अरू मच्छर टोक्नै पाएन।
ल अहिले मान्छे मऱ्यो भने मलामी जान छोडिसके, सब बानमा लगेर त्यो विद्युतीय सब दागृहमा जलाइदिन्छन्। अहिले यो संस्कार र संस्कृति जोगाउने भने चाहिँ यही मच्छरले नै गरे छ, मलामी जाने, जन्त जाने।
तालिम प्राप्त।
हजुर, एकचोटि यो संस्कृति जोगाएको उपलक्ष्यमा मच्छरको लागि ताली ठोकिदिनु त। धन्यवाद छ हजुर।
प्युठानबाट ताली आउन्न है, अरू ठाउँबाट आउँछ।
ए ए ए अनि हजुर साँच्चै साँच्चै असली प्रहरी हो त?
अनि के नक्कली भनेको छौ?
खोइ यो के लुगा लगाएको यो?
यो त प्युठानका ठिटीहरूले च्यालेन्ज दिन लगाएको पाइन्ट हो।
होइन, यस्तो प्यान्ट लगाएर प्युठानको नानीहरूलाई कसरी च्यालेन्ज हुन्छ?
किन हुन्न? अब पहिला हामीले यति यति लाउँदा ठिटीहरूले यति यति लाउन थाले, हामीले यति यति लाउँदा केटीहरूले यति यति लाउन थाले, हामीले यति यति लाउँदा केटीहरूले यति यति लाउन थाले। अब हामीले नि यति यति लाएपछि लाउँदा रचन कि रहन्छन् हेरौँ भनेर च्यालेन्ज दिन लगाएको
लौ मार्यो, अचम्म छ त बा। अनि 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 तपाईँले के तालिम गरेर नै चाहिँ हो?
हो। हो हो,
म जान्छु है त।
हस्।
त्यसो भए एकचोटि यसो यसो गरेर त्यो पोल छुनुहोस् त।
ए त्यो पोल छु नि
तालिम गरे हो कि होइन त म पत्ता लगाउँछु।
हो।
हो,
ल
ओहो, एकदमै राम्रो। कुकुरले पोलमा पिसाब गरे जस्तो देखिएको छ, धेरै राम्रो छ, ल धेरै राम्रो देखिएको छ। मोबाइल पनि भएन नि हजुर।
ए इधर कम, इधर कम, कम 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 कम।
हजुर,
मैले झुक्काएको, यदि तिमी त्यस्तै हो भने ल तिमीले यसो गरेर 10 चोटि बेम्पिल त, बेम्पिल सक्नु पनि पर्यो नि।
बिहान त पेल्नै पऱ्यो नि, किन नसक्नु, किन नसक्नु?
ल ल ल ल ल ल ल ल ल,
म धेरै बुढो मान्छे भन्ठाने तपाईँले। ल हेर्नुहोस् यहाँ, 1 2 3।
कुकुरले पानी खान ला जस्तो देखिया छ।
ए तेरिके के गर्नुहुन्छ तपाईँ साहेब? साहेब मलाई
अनि आजभोलि के काम गरिरहेछौ नि?
आजभोलि म यही अब नाटक साटक सानोतिनो कलाकार, सानोतिनो कलाकार।
ए कलाकार, कलाकार भने त राष्ट्रको गहना।
ल
कुर्ची कहाँ छ? सम्मान गर्नुपर्छ।
ल ल
कुर्ची दिनु त एकछिन, होइन सोफा त दिनुहुन्न, कुर्ची कहाँ छ?
ल
कलाकार भने त राष्ट्रको गहना। बसौँ हजुर कलाकारज्यू, बसौँ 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 बसौँ। बा ए बस्नु हजुर, बस्नु, सरी, बसौँ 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 बसौँ।
हजुरले मलाई एउटा हेल्प गर्नु पर्यो।
कस्तो हेल्प हजुर?
हजुरले मलाई एउटा हेल्प गर्नु पर्यो। उठो उठो उठो, कुर्सी नै भाँच्यो।
ए हजुर, ए हजुर, मैले हजुरको बाको के खाइदिएको छु र यसरी लडाइदिए?
होइन, आयोजकलाई घाटा लाग्यो के। बसौँ बसौँ, हेल्प गर्नु पर्यो भने खुट्टा थिचिनु पर्यो भने कुर्सी नै कच्चो रहेछ। हजुरले मलाई एउटा हेल्प गर्नु पर्यो।
कस्तो हेल्प साहेब?
अस्ति आउनु भएको थियो कि राजेश हमाल?
हजुर हजुर।
राजेश हमाललाई चिनी बक्सिनुहुन्छ?
लौ, राजेश हमाललाई कसले चिन्दैन? बाल बालिका, युवा युवती, वृद्ध वृद्धा सबैले यो हाम्रो कमल खत्री पछि राजेश हमाल सरलाई चिन्ने त हो नि, उहाँलाई कसले चिन्दैन? किन र बाबु?
चन्द्र शर्मालाई पनि चिन्नुहुन्छ?
हजुर, चिन्नु नचिन्नु, उहाँ पनि त्यही हो, बाल बालिका, युवा युवती, वृद्ध वृद्ध।
चन्द्र शर्मालाई झन् सुभाष केसी, दिपक भण्डारी, ओमहरि भट्टराई यिनीहरू त झन् आफ्नै मान्छे होला।
हजुर हजुर हजुर, सबै आफ्नै मान्छे। तर राजेश हमाल
ओमहरि भट्टराईले त तपाईँको सानोमा त्यो गुच्चा खेल्दाखेरि पैसा चोर्थ्यो अरे है।
अब पैसा चोरिदिए कसले?
एकदम डाँका, अहिले पनि डाँका हेर्नुहोस्, अहिले पनि डाँका।
हो तब हजुर,
योगा सिकाउने भन्छ, दुनियाँको नाक ढोकिदिएर सासै बन्द गरिदिन्छ।
हो हजुर, हो हजुर, साहबले भनेपछि त हो हजुर, साहबले
एकदम डाँका हजुर। दिपक भण्डारी त झन् कुरै नगरौँ, जता तता राम्री।
हजुर।